ल hello everyone, welcome back to my channel. आज चाहिँ म यी भाइको बिहामा आएको। भाइले यता टिका लगाइदिँदैछ बहिनीहरूलाई। ए ल, ढोग्न चाहिँ पर्छ है मोटो मान्छेलाई एक्सर्साइज। यता अर्को बहिनीलाई टिका लाउँदैछ।
म त उचालिदिन्छु यस्तो के खुट्टा पहिले। उचालिदिन्छु के। ऊ दिदी होला नि। दिदी हो। दिदी। को बहिनी होला?
दिदी हो।
फुपू दिदीहरूलाई पनि बोलाउनु न।
बिहा होस्।
फुपू।
ल भाग्यमानी। ल।
यता सुने माइला।
ल।
म तँलाई यहाँ अर्घाको भोलि यसलाई ठुला केटालाई भोलि पूर्वपट्टि यसलाई फर्काएर दही
यहाँ चाहिँ पूजा भइराखेको थियो आज अहिलेसम्म।
यसलाई पूर्व फर्काउनु, आमाहरू जता फर्किनु पूर्व फर्काउनु है चन्द्रमा।
यस्तो छ हाम्रो जग्गिया चाहिँ। यता हाम्रो अङ्कल हुनुहुन्छ, गुरुबा।
के भयो अरे? मात्रै गर्ने हो क्या, क्यारे गर्नु पर्दैन।
अहिले मोबाइल उ गर्ने भने त म पड्काइहाल्छु।
कालो टिको लगाइदिए भयो। अब हाम्रो काम के हो? जाने काम हो।
उतै भित्र हुनुहुन्छ कि? हाम्रो बिहा घर चाहिँ यस्तो छ। सबै फोहोर उठाएर हिँड्नु। यता चाहिँ हाम्रो सेलरोटी पाक्दैछ। कति राम्रो राम्रो सेलरोटी। ल है आन्टी, सेलरोटी हाल्नु। उता उता नि हाल्दै हुनुहुन्छ। यता भित्र नि। यता हाम्रो हजुरआमा तरुनी भएर आउनुभयो। अहिले त तरुनी हुनुभयो है, बिरामी हुनुभयो थियो अस्ति नै, अहिले त सन्चो हुनुभयो। यतातिर नि सेलरोटी पाक्दैछ।
बुवा खै त, बुवालाई किन ल्याउनु त?
ड्याडीलाई किन्न लिएर आएको रे।
ड्याडीलाई भोलि आउनु अरे। म मात्रै जानु, ड्याडी जानुपर्छ भन्नु पर्छ।
कसलाई खाजा हो? हँ? यता छोरी छोरी दुइटा। लौ। के भनेको घर नि आएर कपडा चेन्ज गरेँ। नानी बाबु चाहिँ यहीँ टिभी हेर्दै बस्छ अरे भाइसँग। म चाहिँ अब उता बिहा घरतिर जान्छु। नानीले चप्पल यहीँ राखिरहेछ, भित्र फालिदिनु। म चाहिँ बिहा घरतिर जान्छु। सबै उता यहाँ म मात्रै के गर्नुपर्छ। म त जान्छु उता बिहा घरतिर जान्छु। बिहा घर चाहिँ ऊ त्यहीँ हो, यहीँ नजिकै हो दाइको घर र बिहा घर।
रुक न। अब यता। ए, खाना पनि देखाउनु पर्छ। अब यहाँ। अनि रुक न। अनि यहाँ। त्यसपछि अनि बल्ल यहाँ। अब उता भित्र। भित्र अब। ओए! कता लग्यो? उता सिधा। यता सिधा। फेरि।
काट्न आँसी लिएर आएर। खाना पकाएर खाएर अहिले फेरि हामी यहाँ गाउरी सिगार्दैछौँ। माइजू उता, यता माइली बहिनी, यता कान्छी बहिनी, अनि म भएर बनाउँदैछु। यस्तो।
सिँगार्दैछौँ है हामीहरूले चाहिँ। यतातिर हाम्रो दिदी हुनुहुन्छ, सानो दिदी, उतातिर अर्को कल्पना दिदी, ठुलो मम्मी हुनुहुन्छ। यतातिर हाम्रो बुढी हजुरआमा हुनुहुन्छ, यतातिर छोरीहरू छन्। हामीहरू यहाँ बनाउँदै बसेछौँ। अहिले चाहिँ 10:30 भइसक्यो। हामीहरू चाहिँ यता भाउजू घर आयौँ। भाउजूले चिया पकाउनु भयो, चिया खायौँ। अनि म चाहिँ मुखसुख धोएर रेडी भएँ अब सुत्नलाई। भाउजूले यहाँ बिस्ताराहरू मिलाउँदै हुनुहुन्छ सुत्नको लागि। यो चाहिँ नेक्स्ट डे बिहाको दिनको भिडियो हो।
हामी चाहिँ हिँड्यौँ।
यतातिर। ए, अहिले त्यहाँ गएपछि मिलाइदिन्छु। अहिले चाहिँ हामी रेडी भएर बिहा घरतिर जाँदैछु। मेरो चाहिँ बिजोग भयो, मेरो चाहिँ ब्लाउज पनि सिलाएर भ्याइएन। यो चाहिँ भाइले दिएको साडी हो। आज अर्कै साडी लाउने भनेको थिएँ मैले, भाइले दिएको सबैले एउटै लाउने भनेर उ गरेको, ब्लाउज सिलाउनै भ्याइएन। म चाहिँ अलि अर्कै भएछु। बुढोले मलाई यहाँ गाली गरिराख्नु भयो, यस्तो ब्लाउज लाई भनेर जिस्काएको जिस्काएको हुन्छ। यतातिर हुनुहुन्छ हाम्रो दिदी, भिनाजु, नानी, बुढो नानी उता पिङ खेल्दै। सबैजना रेडी भएर फोटो खिच्नलाई तम तयार भएर बस्नुभएको छ। ल, भाइ चाहिँ यता रेडी भएको छ।
तपाईँ यतापट्टि
टिका लाउने बेला हुन लागेको छ अब चाहिँ। अहिले चाहिँ यहाँ साइपाटाहरूलाई भाइले पूजा गर्नुपर्ने रहेछ। अनि यहाँ भाइले पूजा गर्दैछ साइपाटा उता लैजानेमा। उता पछाडि कालो कोट लाउने चाहिँ बाबा हुनुहुन्छ मेरो। चाहिँ खासै राम्रोसित भिडियो बनाउनै पाइनँ, के पाइनँ भनौँ के भनौँ, के अरे, अलिअलि हल्का फुल्का त बनाएँ, तर भाइको बिहा भएपछि अब आफूले नि यताउति के के गर्न पर्ने भएपछि अनि अरू मान्छेहरूलाई नि हेर्न पर्ने भएपछि गाह्रो हुँदो रहेछ। त्यही भएर के के भयो भयो, मैले खासै राम्रो भिडियो चाहिँ लिन सकिनँ। यता चाहिँ भाइले पूजा गर्दैछ। अनि दिदी चाहिँ हामीहरूको सबसे ठुलो दिदी कल्पना दिदी, हाम्रो खलककै सबैभन्दा ठुलो दिदी भनौँ न, हामीहरूकोमा चाहिँ दिदी हुनुहुन्छ। दिदीले माला लगाइदिँदै हुनुहुन्छ। अनि यतातिर माइली मम्मी हुनुहुन्छ, यता अगाडि हुने चाहिँ माइली मम्मी, अनि त्यहाँदेखि कल्पना दिदी, उतापट्टि सबिना, उतापट्टि भाइभन्दा उतापट्टि बस्नुभएको चाहिँ ज्वाइँ, सबिनाको बुढा। अनि के के मैले भाइको बिहामा कति भिडियो खिचौँला, यस्तो गरौँला, उस्तो गरौँला भनेको थिएँ। एक त घरबाट जान पनि, यहाँ म आफ्नो घरबाट जान पनि हतार हतार, अनि बच्चाहरूलाई पनि रेडी गरेर लिएर जानुमा हतार हतार हुने। माइकहरू पनि थियो मेरो बिहामा, अलि राम्रो आओस्, साउन्डहरू आउनको लागि, आवाज मेरो राम्रो आउँदैन नि त, त्यही भएर मैले माइकहरू पनि राखेको थिएँ। अनि माइकहरू पनि लानै बिर्सेछ। के के हिँड्ने बेलामा जहिले हतार हुन्छ, अनि यस्तै हुँदो रहेछ, खासै राम्रो भएन। माइली मम्मीले टिका लगाइदिँदै हुनुहुन्छ अहिले चाहिँ। अनि यतातिर यो चाहिँ हाम्रो फुपू हुनुहुन्छ, अनि मम्मी पनि हाम्रो मम्मी, मेरो मम्मी हुनुहुन्छ अहिले टिका लगाइदिने चाहिँ। मेरो मम्मीलाई पनि मैले राम्रोसित भिडियोमा लिनै सकिनँ। के अरे, अनि मम्मीलाई मैले राम्रोसित रेडी गरिदिन नि भ्याइनँ। मैले आफू रेडी हुने, अरूलाई पनि हल्का फुल्का रेडी गरिदिन पऱ्यो, बहिनीहरूलाई पनि गरेर मैले मम्मीलाई नि राम्रोसित रेडी गर्न नि पाएन, मम्मीलाई भिडियो लिन नि पाएन। अनि अरू बहिनीहरूलाई भनौँ भने बहिनीहरू पनि कता कता बिजी हुने, बिहामा चाहिँ सबै पाहुनाहरू आउनुहुन्छ नि त, अनि कोहीलाई चिनिन्न हामीले, अनि चिन्ने, भेटघाट गर्ने, बोलचाल गर्ने, नमस्ते गर्ने, दर्शन गर्ने गर्दा गर्दै अब पाहुनाहरूलाई पनि अब पानी सानी यस्तो के के गर्दा गर्दै त्यस्तै हुने रहेछ। अब पाहुनाहरूसँग नि बोल्न पर्ने भयो, अनि त्यही भएर चाहिँ भिडियो चाहिँ राम्रोसित लिन नि नपाइने। अनि उतातिर चाहिँ अहिले हजुरआमाले टिका लगाइदिँदै हुनुहुन्छ, यता जन्तीलाई टिका लगाइदिने चाहिँ माइजू हुनुहुन्छ, हाम्रो भाइको चाहिँ माइजू, मेरो पनि माइजू। अनि उता हजुरआमाले टिका लगाइदिँदै हुनुहुन्छ अहिले चाहिँ। यतातिर हाम्रो दुलाभन्दा भाइभन्दा यतापट्टि हुने चाहिँ माइली बुवा हुनुहुन्छ। अहिले चाहिँ यहाँ सबैजना टिका लाउँदै हुनुहुन्छ। मम्मीले फेरि मलाई भिडियो खिच्दै भन्नुभयो।
ल हामी चाहिँ जन्ती आएको। भाउजू, ठुलो भाउजू, यता ठुलो भाउजू, सानो भाउजू, कुसुम आन्टी, दिदी, यहाँ बिहा घर हामीहरू सबै खै घर। यता हाम्रो दिदी, यता सबिना।
अनि यसो ल पानी अचाउनु दिनु पर्यो तिनीहरूलाई।
जन्ती आयौँ हामीहरू चाहिँ। यहाँ दुलैको घर आइपुग्दा चाहिँ 1:30 जति भयो होला। हामीहरू 1:30 1-2 बज्नै लाग्थ्यो होला। हामीहरू नजिकै हो नि त, त्यही भएर हामीहरू अलि ढिलो हिँडेको जन्ती चाहिँ। अनि भाउजूहरू पनि यहीँ नजिकै भएको भएर आउनुभएको जन्ती। अनि यहाँ चाहिँ अहिले टिकाटालो हुँदैछ। दुला दुलै, दुला दुलै भनौँ न, दुला दुलैलाई टिका लगाइदिने कार्यक्रम भइराखेको छ। हामीहरू सबै आएको। यहाँ चाहिँ एकदम गर्मी छ। अहिले गर्मीको सिजनमा चाहिँ एकदम गर्मी हुँदो रहेछ। कति गर्मी, अब जता पनि त्यही हो। अहिले पानी परिराखेको छैन, मौसम चाहिँ गर्मी छ। भाइले वा पोज पनि दिइराखेको छ है, दुला हुँदै नि। अनि हामीहरू सबैजना यहाँ चाहिँ घरबेटी जन्ती सबै गरेर।
बाबुलाई दिने कपडा खै? अहिले ठिक्क बनाएर राख्नु है।
ल, यता लगाउनु पर्छ आएर। ल, त्यहाँ के भन्छ? त्यहाँ राख, अहिले त्यहाँ राख।
ल, यसो देऊ त्यो, लगाउनु पर्छ दिएपछि।
देऊ, देऊ।
यो लगनको हो यो, अनि त्यो उता दिएछु। ल, देऊ, हात देऊ।
हात देऊ, उसले लाउँछ, लाउँछ।
ल, ल।
लगाइदिनु हुन्छ होला नि?
लगाइदिए हुन्छ, हुन्छ।
आज त लगाइदिने नि हो नि।
लगाइदिए नि हुन्छ।
ऊ त उसी
लगाइदिनु।
मिलाएर
मिलाएर अरूले लगाइदियो हुन्छ ल।
ल।
लगनको हक तुराई होइन र? तुराई।
लगनको पोते हो। अब अरू सबै एकैचोटि दिएपछि मिलाएर लान्छ कि अरू कपडा सपडा सबै बुझाइदिने हो। अनि यो बाबुलाई दिने कपडाहरू पनि ल, ठिकै छ है। ल, ल, अब कन्यादानलाई ल त्यो बुझाइदिए नि हुन्छ।
बुझाइदिनु।
अरू आफै मिलाउँछ त्यो। ल।
एउटा मात्रै लगाउनु।
अरू ल, अब हो, त्यो ठिक्क बनाउनु।
एउटा मात्रै
ल, अब यसो अहिले चाहिँ बाबुलाई यसो छोइदिने, पछि सब दिन गर्ने भयो। यसो यता ल्याइदिनु त त्यो। ल, तपाईँले चाहिँ त्यो, ल, बाबुले छोइदे त्यो।
बाबुले छोइदे, बाबु चाहिँ।
ल, अहिले उता लैजानुहोस्, अहिले पछि चाहिँ कन्यादान पछि सर्लक्क चाहिँ सङ्कल्प गरेर अनि ल, त्यही राख्नु, त्यतै राख्नु भयो भने हुन्छ, अहिले लानु पर्दैन। यही कन्यादान यही गर्ने भयो। ल, ल, कन्यादान गर्ने चाहिँ कतिजना हो? ल।
यहीँ राख, यहीँ राख। यहीँ पुरो हुनु के? यहीँ छ। सबै त्यहीँ राख।
ल, अब एउटा एउटा गोदान गर्नु पर्यो। कन्यादान गर्ने भनेपछि पहिला गोदान गर भने शुद्ध माथि पनि अति शुद्ध हुने अरे। ल, त्यहाँ एउटा पवित्र ल्याइदियो एउटा दुनामा। ए माइला, ल, अब यहाँ लोड झिक्नु पर्यो, गोदान गर्नु पर्यो, ल।
ल्याउनु। हेलो गाइज, हामीहरू अहिले मूल खोला घुम्न जान लागेको, बिहामा आएको, गर्मी भएर मूल खोज्दै हिँडेको। यहाँ सेरामा एकदम गर्मी भएर यता मूल खोलातिर जाँदै हो।
म त बोल्न जान्दिनँ है।
यतिकै देखाएको।
सबै देखिन्न क्या? गीतै थाहा छैन। हामीहरू चाहिँ बिहाबाट यता मन्दिरमा आएको, मूल खोला भन्ने मूलबाराही मन्दिरमा। यतातिर पोखरीहरू रहेछ। अनि यहाँहरू कस्तो हावा शीतल आएर रहेछ। यहाँ माथि बस्ने ठाउँहरू रहेछ। दिदीहरू, नानीहरू सबै माथि बस्नुभएको छ। यतातिर चाहिँ पकाउने ठाउँहरू रहेछ। अनि यतातिर चाहिँ पुरै मन्दिरहरू रहेछ, एकदम रमाइलो रहेछ। मूलबाराही मन्दिर, यहाँ मन्दिर रहेछ, रमाइलो रहेछ। यहाँ चाहिँ शीतल रहेछ, उतातिर गरम भएर हामी हिँडेको। यहाँ चाहिँ पिकनिकहरू खानलाई यहाँ पकाउने चुलोहरू पनि रहेछ। म पनि माथि बस्छु। हेलो। हेलो। यतातिर छ हाम्रो कान्छी बहिनी।
यो नाच के? त नाच्ने हो के?
अब चाहिँ सिन्दुर हाल्ने बेला भएको छ। कपडा सपडा फेरेर आयो दुलैले चाहिँ। अब सिन्दुर हाल्ने बेला भएको छ। अहिले चाहिँ म चाहिँ नाच्दा नाच्दै थाकेर गर्मी भएर त्यस्तै भएको छ। हामीहरू चाहिँ भाइको बिहा, अब यही एउटा मात्रै भाइ हो। अब हाम्रो बिहा गर्ने त अरू त छैन भनौँ न, अहिले फिलहाललाई छैन। अब मेरो बहिनी, एउटा बहिनी मात्रै बाँकी छ। भाइको चाहिँ अब जन्ती जाने रमाइलो गर्ने भनेको चाहिँ यही एउटा भाइ मात्रै हो। दाईहरू हो, दाईहरूको पहिल्यै बिहा भइसक्यो अनि यही एउटा भाइ मात्रै थियो। भाइले को बिहेमा मजाले नाचियो, गर्मी भए पनि। अघिसम्म गर्मी भएर औडै भएर हामी कता कता शीतल खोज्दै हिँडेको थियौँ नि त। अहिले त उताडी मूल खोलाबाट आएर मजाले नाचियो। नाचेर नि फेरि अहिले यता सिन्दुर हाल्ने बेला भएछ, फेरि हल्का भिडियो बनाउँछु भनेर म चाहिँ यतातिर जग्गातिर आएँ। उतातिर बहिनीहरू नाच्दैछ, म पनि नाच्दा नाच्दै थाकेर अहिले यतातिर नि सानो क्लिप लिन पर्यो भनेर यतातिर आउँदैछु। सिन्दुर हाल्ने बेला भएको छ। सिन्दुर हालेको चाहिँ मैले क्लिप लिन पाइनँ क्या, बहिनीहरू उता थियो, कसलाई भिडियो बनाइदिए भनौँ, म र कविता मात्रै थियौँ। अनि एकतिर सिन्दुर समात्ने गर्न पर्ने, बस्न पर्ने, अनि यता कविता नि यहीँ जग्गामा बसेको बसेको छ ऊ झन्, हामी त बरु यताउति डुलिराख्यौँ, उसले त पुरै जग्गामा धानिराखेको छ, के के चाहिन्छ यसो उसो गर्ने गरिराखेको छ। अनि त्यहाँ म चाहिँ सिन्दुर छोप्नेमा बसेँ, अनि त्यही भएर मैले चाहिँ सिन्दुर हालेको चाहिँ भिडियो लिन पाइनँ। अहिले चाहिँ सिन्दुर हालेर अनि गुरुबाले टिका लगाइदिने के के भइराखेछ। अनि गर्मी पनि भएछ, तर गर्मी भए पनि एकदम रमाइलो गऱ्यौँ भाइको बिहामा हामीहरूले। हामीहरू सबैले सेम एउटै साडी लगाएको थियौँ, एउटै भन्दा कलर चाहिँ फरक फरक थियो, तर सबैले हामीहरू सबै आफन्तहरू घरको सबै मेम्बरले एउटै साडी लगाएको थियौँ। यहाँ हामी तिन दिदी बहिनी नाचेको नाचै छौँ, के अरे एउटै साडी लगाएको, भाइले किनिदिएको साडी हो, भाइले दिएको साडी हो चाहिँ। यही साडी लगाएँ। मेरो चाहिँ ब्लाउज सिलाउन भ्याएन, त्यही भएर मैले अर्कै ब्लाउज लगाएको छु। यिनीहरू बहिनीहरूले चाहिँ, तिनीहरू चाहिँ नजिकै हो बहिनीहरूको चाहिँ, बहिनीहरू चाहिँ अगाडि नै आएर साडी लगेर ब्लाउजहरू पनि सिलाइसकेको थियो। म चाहिँ आउन भ्याइनँ, अनि त्यसैले मेरो चाहिँ अर्कै ब्लाउज लगाएँ। मैले चाहिँ सिलाउन नि भ्याएन के, यतिखेर सबै बिहाको माहौल नि त, अनि त्यही भएर जताततै प्याक भएर अनि मैले चाहिँ सिलाइनँ, यही रातो नि मिल्छ होला भनेर नसिलाएको। भाइ बुढोले त मलाई नसिलाए भनेर गाली गरेर यस्तो यो अर्कै ब्लाउज लगाउने, मिलेको नि छैन भनिराख्नु भएको थियो। अब रेड रेड मैले चाहिँ मिल्या भनेर गरेँ। यतातिर अर्को नाच्ने नि भाइ नै है हाम्रो चाहिँ, उता भाइ चाहिँ नाचिराखेको छ, हामी चाहिँ यता भिनाजुसँग नाचेछौँ। उहाँ नाच्ने चाहिँ भिनाजु हुनुहुन्छ हाम्रो चाहिँ। ए हामी त कति नाच्यौँ नाच्यौँ, नाच्दाखेरि फेरि त्यस्तो गर्मी भएन है, नाच्न चाहिँ छोडे होइन, गर्मी भए पनि नाच्यौँ। भाइको बिहामा उत्पातै नाचेँ म त। भोलिपल्ट त ए उठ्न नसकेर कति थकाइ लाग्यो है, त्यस्तै नाच्यो। तर यहाँ चाहिँ हल्का फुल्का मैले भिडियो बनाएँ। मेरो चाहिँ के भने म सबै बुद्धु उस्तै के अरे पावर ब्याङ्कहरू लिएर जानु पर्थ्यो नि, घरबाट पावर ब्याङ्क लिएर जान बिर्सेछ। अनि बिहान फुल चार्ज गरेको, म रेडी हुँदा बहिनीहरूलाई रेडी गरिदिँदाखेरि मोबाइल चार्जमा राखेर छोडेको थिएँ। बच्चाहरूले झिकेर मोबाइल त पुरै गेम खेल्ने के के गर्ने गरेर त्यस्तै त हो है बच्चाहरू। सबैले मोबाइल हेरेको देखेर मेरो मोबाइल पनि लग्यो झिकेर गेम खेल्ने हेर्ने के के गर्ने गरेछ र मेरो मोबाइल त चार्ज सकेछ, पावर ब्याङ्क नलगेको। अनि धेरै भिडियोहरू नि खिच्न पाइनँ, त्यसैले मैले बेलुका फर्केसीको हामी जन्ती आएपछि नि रतौलीमा यति नाचियो, यति रमाइलो गरियो। अनि सबै बुहारीको मुखहरू हेरेको, सबै केही भिडियो नि बनाउन पाएन। मेरो चाहिँ मोबाइल स्विच अफ उहीँ बुहारीकै घर स्विच अफ भएको। अनि त्यसपछि चार्ज गर्नलाई यता भाइको घर थिएन, दाइको घर थियो मोबाइल चाहिँ। अनि यता बुहारीलाई मुखसुख हेर्न पर्ने, मैले टिकाहरू लगाइदिन पर्ने, त्यही भएर मैले चाहिँ उता मोबाइल लिन, चार्जर लिन जान नि भ्याइनँ। अनि यत्तिकै भयो। मैले चाहिँ बेलुका यता दुलैहरू भित्राउने बेलामा के के गर्ने, अनि यस्तो रतौलीहरू खेलेको, भाइ बुहारी नाचेको, हामीहरू कति नाच्यौँ रतौलीमा नाचेको एउटा क्लिप लिन पाएन त। अनि बहिनीहरूको पनि त्यस्तै, तिनीहरूको मोबाइलको फेरि क्वालिटी नि राम्रो नआउने, पुरै सेतो आउने अँधेरोमा। मेरो मोबाइल स्विच अफ भइहाल्यो, बुढाकोबाट खिच्छु भनेको थिएँ, बुढा चाहिँ घर फर्किनु भयो, दिदी भिनाजु पनि जानुभएको, अनि सँगै घर फर्किनु भयो। अब भोलि आउँछु म भनेर जानुभयो। अनि बुढाकोबाट खिच्न पर्ला भनेको थिएँ, बुढा नि घर गइहाल्नु भयो। बहिनीहरूकोबाट नि त्यस्तै भयो, उनीहरूको पनि चार्ज सकिएको, अनि खिच्न नि पाएन। त्यही भएर बेलुकाको चाहिँ छैन मेरो मोबाइलमा। यही नाच्ने रमाइलो गर्ने हल्का फुल्का यतै बेहुलीकै घरपट्टिको मात्रै अलिअलि छ। बेलुका उता गएको चाहिँ मेरो मोबाइलमा सरी भिडियो भएन। यहाँ चाहिँ जुत्ता लुकाएको सालीहरूसँग बार्गेनिङ हुँदैछ है।
ल भन, दिदीलाई भन, 5000 उताबाट भयो। दिदीलाई भन, अब कति? हुन्छ भन्नु है।
हुन्छ भन्ने हो नि, होइन? हुन्छ भन्ने हो नि? हुन्छ है, हुन्छ है। धम्की भयो।
कति भयो?
यो जुत्ता
कति भयो त?
धम्की भयो।
40को 50 हालेछ। 50 हो नि, 40 भने दिनु होइन?
फेरि पाउने भए त क्या?
50 हालेछ।
कमाउनु।
दिदीले त 50,000 भन्दा त नघटाउनु भनेको होइन?
5,000मा झन्।
यही छोडिदिन्छु है।
तिमीलाई त लेङ्गा होइन, लेङ्गा किनिदिन्छौ कि?
तिमीलाई एउटा लेङ्गा किनिदिन्छु।
हजुर, लेङ्गा हो कि?
अहिले चाहिँ रातिको 11:30 भएको छ। हामीहरू चाहिँ यहाँ चिया खाएर बस्यौँ। यहाँ सबैजना हुनुहुन्छ, कोही त्यता सुत्नुभयो, कोही यता, कोही यता। सबैजना भर्खर चिया खाएर रातिकै 11:30 भएको फेरि। अनि ए 10:30 हो, 11:30 हो।
एक एक 10 हुन्छ।
11:30 है। भर्खर रातिको 11:30 भएछ। चिया खाएर, एक कप चिया खाएर बसेको, मुख सुख धोएर, हात खुट्टा धोएर, कपडा चेन्ज गरेर बसेको। आजको हाम्रो भाइको बिहा चाहिँ यस्तै भयो। भिडियो नि खासै खिच्न नि पाएन, मेरो मोबाइल चार्ज थियो, अहिलेसम्म मैले चार्जमा राखेको थिएँ। उतै बिहा घरतिर भएँ, चार्ज फेरि यहाँ दाइको घर थियो चार्जर, अनि चार्ज गर्न नि पाएन, भिडियो बनाउन नि पाएन। कस्तो कस्तो छ, हजुरहरूले इन्जोय लिनुभयो होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye everyone. भोलि पार्टीको चाहिँ छुट्टै हुन्छ है।